झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर कहाँ जान्छ?
यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको।
लाउडा काण्ड कहाँ गयो? धमिजा काण्ड कहाँ छ? चेजेर काण्ड कहाँ छ? चाइना साउथ काण्ड कहाँ छ? एयरबस काण्ड कहाँ छ? घोटाला, सुडान घोटाला, ओम्नी प्रकरण, बुढी गण्डकी, वाइड बडी, गोकर्ण रिसोर्ट, 70 करोडको सेक्युरिटी प्रेस अडियो काण्ड, नक्कली भुटानी शरणार्थी, ललिता निवास, 60 केजी सुन, 9 केजी सुन, सहकारी काण्ड, त्यसै गरी सर्प काण्ड, टेरामेक्स काण्ड, भृकुटी मण्डपको भ्रष्टाचार, एनसेल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, बालुवाटारको जग्गा करलप्पै खाने काण्ड, क्यान्टोनमेन्टको घोटाला, एमसिसीका दलाल, नेपाल स्काउटको जग्गा बेची खाने अपराधी चोर फटा। त्यति मात्र होइन, यहाँका नेवार समुदायको गुठी बेचेर खाने यी दलालहरूले गुठी काण्ड र अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने काण्ड। यसका साथ यति काण्डको छानबिन गर, दोषीलाई कारवाही गर। अख्तियारका प्रमुखलाई मेरो अपिल छ, पार्टीका कार्यकर्ताको हल्लुने कार्यकर्ता नबन अख्तियार प्रमुखज्यू, तपाईँलाई अपिल छ।
गणतन्त्रले मुलुक अगाडि जान सक्दैन, राजाशाहीको प्रजातन्त्र चाहिन्छ भन्नेहरूलाई राज्यले गिरफ्तारी गरेर यातना दिइरहेको छ, त्यसको म घोर भर्त्सना गर्न चाहन्छु।
अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। तपाईँको साथीलाई पनि बन्दुकको बटले हानिकन कोटी कोटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो।
यो केपी कमरेडले, प्रचण्ड र शेरबहादुर देउवाले सुनुन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ।
राज्य के गरिरहेको छ भने भ्रष्टाचारीहरूलाई बर्बालुट गर्न दिएर यो मुलुकमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्दछ।
जनता यसरी नै सडकमा आयो भनेदेखि दुई तिहाईका दम्मका बङ्गलादेशका जसरी सत्ता पल्टाएर भागेर जानु पर्यो, यी नेताहरू, यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन चाँडो आउँदैछ।
यो देशको मुटु भित्र दबेको आक्रोश अब फुट्छ। 70,000 मार्छु भन्ने 5,000को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईँहरूका
यो देशको जनता बचाउनको लागि एकजोट हामी भएका छौँ। यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्दियौँ। म काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई पनि भन्छु, दुई दशक भइसक्यो यो देशलाई यिनीहरूले पाँच पाँचचोटि, चार चारचोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र र जनतालाई?
भ्रष्टाचारी र कुशासन चलाइरहनेहरूसँग साम दाम दण्ड भेद छ। त्यसले हामीलाई परास्त गर्न विभिन्न प्रकारका हतियारहरू प्रयोग गर्न सक्दछन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन, यो राष्ट्रवादीहरूले यो शक्ति अगाडि बढायो भने यी काण्डका नाइकेलाई जेल हाल्छौँ, थुन्छौँ र यिनको जमानत सर्वोच्च हरण गर्छौँ भनेर हामी यो आन्दोलनमा अगाडि बढेका छौँ।
आज हामी यो खबरदारी सभा यो राष्ट्रमा भएका विकृतिहरू, भ्रष्टाचारहरू, कुशासनहरू, राज्य आतंकको विरुद्धमा हामी यो खबरदारी सभा गरिरहेका छौँ। मुलुक भ्रष्टाचारले आक्रान्त भएको अवस्था छ।
पनि क्षेत्रमा नेपाली जनताले चित्त बुझाउन सक्ने अवस्था छैन। तर राज्य के गरिरहेको छ भने भ्रष्टाचारीहरूलाई बर्बालुट गर्न दिएर यो मुलुकमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्दछ, मुलुकमा सुशासन हुनुपर्दछ, गणतन्त्रले मुलुक अगाडि जान सक्दैन, राजाशाहीको प्रजातन्त्र चाहिन्छ भन्नेहरूलाई राज्यले गिरफ्तारी गरेर यातना दिइरहेको छ। त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। सम्पूर्ण राष्ट्रवादी साथीहरू, हामी एक भएर अगाडि बढ्न सकेनौँ भने, राष्ट्रवादी साथीहरू एक हुन सकेनौँ, राष्ट्रप्रेमीहरू एक ठाउँमा बस्न सकेनौँ भने भ्रष्टाचारी र कुशासन चलाइरहनेहरूसँग साम दाम दण्ड भेद छ। त्यसले हामीलाई परास्त गर्न विभिन्न प्रकारका हतियारहरू प्रयोग गर्न सक्दछन्। हामीलाई पक्रेर, दुःख दिएर, त्रास दिएर हामीलाई पछि हटाउन प्रयास गर्नेछन्। मलाई आशा र विश्वास छ, आज यो मुलुकमा राष्ट्रप्रेमीहरूको खाँचो छैन। आज यो मुलुकमा राष्ट्रवादीहरू जुरमुराएको अवस्था छ। यो राष्ट्र बचाउनको लागि, यो राष्ट्रको स्वाभिमान जगेर्ना गर्नको लागि सम्पूर्ण राष्ट्रवादीहरू एक भएर अगाडि बढौँ भन्ने हार्दिक हार्दिक तपाईँहरूसँग आग्रह गर्दै म स्वागत मन्तव्यको लागि आएको। धेरै समय नलिकन अन्तिममा जय राष्ट्र जय जनताको नाराले तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र जय जनता।
राप्रपा केन्द्रीय कार्य समितिका अध्यक्ष राजेन्द्र प्रसाद लङ्गदेलज्यू, पार्टीका पूर्व अध्यक्षज्यूहरू, पार्टीका विभिन्न तहमा बस्नुभएका मेरा मान्यजनहरू, यस आम सभामा सहभागी हुनुभएका सम्पूर्ण मेरा मान्यजन भाइ बहिनीहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो राष्ट्रवादीहरू सबैजना, सबै पार्टीहरू, काङ्ग्रेस, एमाले र माओवादीका पनि धेरै राष्ट्रवादी साथीहरू छन्, उहाँहरू पनि मैले देखिराखेको छु। यो देश बचाउनको लागि, यो देशको जनता बचाउनको लागि एकजोट हामी भएका छौँ। मलाई विश्वास छ यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्दिउँ। म काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई पनि भन्छु, 2 दशक भइसक्यो यो देशलाई यिनीहरूले 5-5 चोटि 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र र जनतालाई? छातीमा हात राख्नुहोस् त। म काङ्ग्रेस, एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ। आज म तपाईँहरूको अगाडि यो भन्न गइराखेको छु, देश समाप्त हुने तरघारमा पुगिसकेको छु, भ्रष्टाचारले चुर्लुम्म डुबाइसकेको छ। आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र ब्याङ्कको गभर्नर 1 महिना पहिला नियुक्ति गर्नु तयारी गर्नुपर्नेमा आजसम्म गरेका छैनन्, भाउ ताउ मिलाइराखेका छन्। यो पार्टीले खाने कि काङ्ग्रेसले कि एमाले खानेमा लागिराखेको छ। देशको अर्थतन्त्र चौपट भइसकेको छ। आज यता हेर्नुहोस्, यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? आज 9-9 महिनासम्म अस्पतालमा के के औषधि उपचार गर्नको लागि बस्ने अशक्त मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लग्छ, कुन भङ्गारमा खट्ने हो ठेकान छैन। त्यसकारण म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। र म तपाईहरूलाई यो बिहान सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीलाई भन्छु, यो राप्रपाको मात्र कार्यक्रम होइन, यो राष्ट्रवादीहरूको कार्यक्रम हो, यो देश बचाउनको लागि कार्यक्रम हो। र म तपाईहरूलाई यो पनि भन्न चाहन्छु, म एउटा सभासदको हैसियतले म आज यो मञ्चमा भएको छु। मेरो लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यो पछि मेरो लागि जनता हुन्छ र मेरो धर्म र परम्परा र संस्कृति बचाउनको लागि राज संस्था अपरिहार्य छ। त्यसकारण अब सबै नेपालीहरूलाई एउटै धागोमा बाँधेर मालाको रूपमा राजा बाहेक अरू विकल्प हामीसँग छैन। त्यसकारण देश बचाउनको लागि जनतालाई यही रोजगारी र यो विकास गरिकन यो गर्नको लागि राजा बाहेक अरू विकल्प छैन। 15 गते जुन मान्छेलाई छानी छानिकन छातीमा हान्यो, म मेरा पत्रकार मित्रलाई पनि भन्छु, तपाईँको साथीलाई पनि बन्दुकको बटले हानिकन कुटी कुटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो, यही भिजिलान्स यो सरकारको भिजिलान्तेहरू परिचालन गरेर कैयौँ मान्छेहरूलाई अङ्गभङ्ग बनाएका छन्। म तपाईँहरूसँग यो माग्न चाहन्छु, यदि सरकारले उच्च स्तरीय आयोग गठन गरेर यो आन्दोलनमा हाम्रा डाक्टर धवल शमशेर राणा, महामन्त्री रविन्द्र मिश्र, जो मान्छे बीबीसीमा बेलायतमा एउटा चाहिँ पत्रकारिता गर्ने मान्छे, एउटा डाक्टर धवल शमशेरले आतङ्क गर्ने मान्छे हुन्। तपाईँहरू छातीमा हात राख्नुहोस्। म ओलीलाई पनि यो भन्छु, गृहमन्त्रीलाई पनि भन्छु, तपाईँहरू त 8 क्लास पास गर्नुभएका थिए, यी विद्वान मान्छेहरूलाई लुट खसोट र उग्र बनाएको तपाईँहरूले हो। त्यसकारण निस्सर छोड्नु पर्छ, होइन भनेदेखि मूल्य, महँगो मूल्य चुकाउनलाई तयार हो। यदि जनता यसरी नै सडकमा आयो भनेदेखि दुई तिहाईका दम्मका बङ्गलादेशका जसरी सत्ता पल्टाएर भागेर जानु पर्यो, यी नेताहरू, यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन चाँडो आउँदैछ भन्दै सबैलाई म धन्यवाद दिँदै, यो आन्दोलन राप्रपाको मात्र होइन, यो आन्दोलन नेपाली जनताको अन्यायको विरुद्धको आन्दोलन हो। तपाईँ हामी सबै एक ढिक्क लागौँ, देशलाई मुक्ति बनाउनुको लागि एकजोट हो भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
यो देशको मुटु भित्र दबेको आक्रोश अब फुट्छ। यो देशको मुटुभित्र दबेको आक्रोश अब फुट्छ। तिम्रा तागत र तिग्दमले छेक्न सक्दैनौ, यो ज्वालामुखी अब फुट्छ, यो ज्वालामुखी अब फुट्छ। सत्यको आवाज सधैँ बलियो हुन्छ, सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिल्यै यो गाथा। सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिले यो गाथा। भ्रष्टाचारी, देशद्रोही, आतंकवादीलाई अन्त्य गर्ने खाएका छौँ कसम र बाचा, खाएका छौँ कसम र बाचा। कति कति थिचोमिचो गर्छौ, कति लुकाउँछौ तिम्रो बेइमानी। कति थिचोमिचो गर्छौ, कति लुकाउँछौ तिम्रो बेइमानी। जनताको सागर उर्लन्छ, बगाउँछ तिम्रो सैतानी। जनताको सागर उर्लिन्छ, बगाउँछ तिम्रो सैतानी। डरको पर्दा च्यातिन्छ अब, डरको पर्दा च्यातिन्छ अब, मौनता अब टुट्छ। डरको पर्दा च्यातिन्छ अब, मौनता अब टुट्छ। भ्रष्टाचारको जरा उखेलिन्छ, नयाँ बिहानी टुट्छ। भ्रष्टाचारको जरा उखेलिन्छ, नयाँ बिहानी टुट्छ। तिम्रा महलहरू ढल्नेछन्, यो केपी कमरेडले, प्रचण्ड र शेरबहादुर देउवाले सुनुन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ, पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। आदरणीय यस कार्यक्रमका सभापति महोदय र आजको कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू र पार्टीका निवर्तमान अध्यक्षज्यू, पार्टी उपाध्यक्षज्यू र टाढा टाढाबाट मनभरि पीडा राखेर आफ्नो छातीभन्दा माथि, आफ्नो मुटुभन्दा माथि राष्ट्रिय झन्डा चन्द्र सूर्य बोकेर आउनुभएका, यस्तो समयका बावजुद, यस्तो डरका बावजुद यी भ्रष्टहरूको मुटुमा ढ्याङ्ग्रो बजाउनलाई आउनुभएका मेरा प्रिय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। सबैलाई हामी हाम्रा साथीहरूलाई लगेर थुनेका छन्। 17,000 मार्छु भन्ने 5,000को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईँहरूका साथ तथा यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, माननीय सांसद डाक्टर धवल शमशेर राणा, पशुपति खड्का लगायत राष्ट्रवादी साथीहरूलाई थुनिएको छ। म सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर कहाँ जान्छ? यी झुटा मुद्दा तत्काल फिर्ता गरियोस्। म आज यो विद्रोह किन भयो, यो विद्रोह किन आवश्यकता भयो भनेपछि अहिले यी नेताका छोराछोरी हेर्नुहोस् त एकछिन, एकजना कोही नेताको छोराछोरी नेपालको क्याम्पसमा पढ्छ? जनताका छोराछोरी क्याम्पसमा पढाएर राजनीति गराएर त्यही क्याम्पस बन्द गराउँछन्। म आज सोध्न चाहन्छु, कति भ्रष्टाचार गरेको लाउडा काण्ड कहाँ गयो? धमिजा काण्ड कहाँ छ? चेजेर काण्ड कहाँ छ? चाइना साउथ काण्ड कहाँ छ? एयरबस काण्ड कहाँ छ? घोटाला, सुडान घोटाला, ओम्नी प्रकरण, बुढी गण्डकी, वाइट बडी, गोकर्ण रिसोर्ट, 70 करोडको सेक्युरिटी प्रेस अडियो काण्ड, नक्कली भुटानी शरणार्थी, ललिता निवास, 60 केजी सुन, 9 केजी सुन, सहकारी काण्ड, त्यसै गरी सर्प काण्ड, टेरामेक्स काण्ड, भिरकुटी मण्डपको भ्रष्टाचार, एनसेल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, बालुवाटारको जग्गा करलप्पै खाने काण्ड, क्यान्टोनमेन्टको घोटाला, एमसिसीका दलाल, नेपाल स्काउटको जग्गा बेची खाने अपराधी चोर फटा। त्यति मात्र होइन, यहाँका नेवार समुदायको गुठी बेचेर खाने यी दलालहरूले गुठी काण्ड र अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने काण्ड। यसका साथ यति काण्डको छानबिन गर, दोषीलाई कारवाही गर। अख्तियारका प्रमुखलाई मेरो अपिल छ, पार्टीका कार्यकर्ताको हल्लुने कार्यकर्ता नबन अख्तियार प्रमुखज्यू, तपाईँलाई अपिल छ। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन, यो राष्ट्रवादीहरूले यो शक्ति अगाडि बढायो भने यी काण्डका नाइकेलाई जेल हाल्छौँ, थुन्छौँ र यिनको जमानत सर्वोच्च हरण गर्छौँ भनेर हामी यो आन्दोलनमा अगाडि बढेका।